वेदान्त दर्शनले हामी भारतवर्षका वैदिक दर्शनाभिलाषीहरूलाई अथवा वैदिक दर्शनमा आस्था राख्नेहरूलाई हाम्रो हृदय रूपी भूमिलाई खन्जोत गरेको छ, मलिलो तुल्याएको छ। अनि यो वेदान्त दर्शनभित्र जीवित परमेश्वरको वचनहरू छन्। परमेश्वरको एकमात्र प्रिय पुत्र येशू ख्रीष्ट सारा संसारको उद्धारकर्ताको बारेमा यो वेदान्त दर्शनभित्र लेखिएको छ। यसकारण एउटा वैदिक दर्शनमा आस्था राख्ने हिन्दू येशू ख्रीष्टलाई विश्वास गर्न सक्छ, किनभने वैदिक दर्शनले मान्छेको हृदयलाई खन्जोत गर्यो, आस्तिक बनायो, नास्तिक हुनुबाट बचाएको छ, कृतज्ञ हुनुपर्छ। तर कुरो के छ, यो तयार भएको भूमि मात्रै हो, यहाँ अविनाशी बिउ छैन। यो अविनाशी बिउ चाहिँ परमेश्वरको जीवित वचन हो, ख्रीष्ट येशूको वचन हो। उहाँ येशू ख्रीष्ट आफै अविनाशी बिउ हुनुहुन्छ। मानिसको हृदयमा आएर उहाँ राज गर्नुहुन्छ र मानिसको जीवन धन्यको बन्छ। सज्जन, तपाईँ हामी येशू ख्रीष्टलाई विश्वास गर्दछौँ भने हामी कुनै रीतिले भयभीत हुने कुरा छैन। हामीले संसारमा सबैभन्दा उत्तम कुरा रोजेका छौँ अनि येशू ख्रीष्टलाई विश्वास गरेर हामीले संसारका सबै सम्पत्तिले किनेर पाउनै नसक्ने उद्धार सित्तैमा पाएका छौँ। तपाईँ र हामी उद्धार पाएका, परमेश्वरको दृष्टिमा धर्मी तुल्याइएका, परमेश्वरका प्रजा, पवित्र जाति भएका छौँ है। सज्जनहरू हो, म तपाईँसँग अनुरोध गर्दछु, तपाईँको विश्वासमा कुनै रीतिले खलल पार्ने कुराहरू नआएको होस्। हामीले संसारको समस्यालाई देख्यौँ भने, जसरी पत्रुसको जीवनमा छाल आयो, उसले येशूलाई देख्न छोड्यो, छालतिर समस्यातिर देख्न थाल्यो र ऊ झन्नै झन्नै डुबेको थियो। पहिला ऊ येशूलाई, प्रभुलाई हेरिरहेको थियो, असम्भव पानीमा समुद्रमा ऊ हिँड्दै थियो। तर जब उसले समुद्रमा छाल देख्यो, येशूलाई हेर्न छाड्यो अनि डुब्दै थियो। त्यतिखेर च्याप्पै पत्रुसको हात समात्न येशू पुग्नुभयो, डुब्नबाट बचाउनु भयो। हेर्नुहोस्, येशू प्रभु तपाईँ र हाम्रो अवस्थालाई राम्ररी जान्नुहुन्छ। दुधे बालकलाई म आफ्नी आमाले त्याग्न सक्छे, म तिमीलाई त्याग्दिनँ भन्ने प्रभु येशू तपाईँ र हाम्रो साथमै हुनुहुन्छ। निराश नहुनुहोस् प्रभुका जनहरू हो। यस्ता अभिषेक जोशी जस्ता मानिस मात्रै होइन, संसारमा अगाडि पनि धेरै आए, अरू कति आउने छन्। परमेश्वर जान्नुहुन्छ परमेश्वरलाई मुड्की देखाउने मानिसहरूलाई के गर्नुपर्छ भनेर। न्याय उहाँको हातमा छ, नाङ्लो उहाँको हातमा छ। उहाँले जब नाङ्लो चलाउनुहुन्छ, अभिषेक जोशी जस्ता मानिसहरू भुस जस्तै उडेर अग्निकुण्डमा डढ्न पुग्नेछन्। निराश नहुनुहोस्। पहिला यूहन्ना 3 अध्यायको 2 पदले भन्दछ, हे प्रियहरू हो, तिमीहरू परमेश्वरका सन्तान हौ। त्यसपछि के हुने होस् तिमीहरूलाई थाहा छैन। यो कुरो जानिराख, येशू ख्रीष्ट हाम्रा प्रभु जस्तो हुनुहुन्छ उहाँलाई हामी त्यस्तै देख्नेछौँ। त्यति मात्र मात्र होइन, येशू ख्रीष्ट प्रभु जस्तो हुनुहुन्छ हामी पनि उहाँ जस्तै हुनेछौँ। येशू ख्रीष्ट प्रभु जहाँ हुनुहुन्छ हामी वहीँ हुनेछौँ। परमेश्वरको वचनले तपाईँलाई र मलाई यसरी सान्त्वना दिन्दछ। येशू ख्रीष्ट सृष्टिभन्दा अगाडि हुनुहुन्थ्यो। जब यो ब्रह्माण्ड थिएन, जब यो घाम, जुन, तारा, नक्षत्र, धरती केही पनि थिएन, कुनै अस्तित्वमै थिएन, त्यतिखेर प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। प्रकाशित वाक्य 13 अध्यायको 8 पद खोलेर हेर्नुहोस्, विश्वासी प्रभुका जनहरू हो। अनि यूहन्ना 17 अध्यायको 5 पदमा पढेर खोलेर हेर्नुहोस्, प्रभुका जनहरू हो। यूहन्ना 8 को 58 पदलाई खोलेर हेर्नुहोस्, प्रभुका जनहरू हो। तपाईँ परमेश्वरको योजनाभित्र हुनुहुन्छ। उहाँ येशू ख्रीष्ट सृष्टिभन्दा अगाडि हुनुभएको येशू अब देहमा रूपान्तरित भएर आउनुभयो। यही येशू तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ, सारा जगतको उद्धारकर्ता हुनुहुन्छ। यो उद्धारकर्ता येशूलाई तपाईँले आफ्नो प्रभु बनाउनु भएको छ। येशूले तपाईँलाई कहिल्यै छोड्नुहुन्न। येशू संसारमा हातमा डरलाग्दो हतियार लिएर न्याय गर्न र मार्न, नाश गर्न आउनु भएन। येशू तपाईँ र हामी त्यो न्यायमा पर्न आँटेको बेला बचाउनको लागि उहाँ उद्धारकर्ता भएर आउनुभयो। येशू उद्धारकर्ता हुनुहुन्छ। सज्जनहरू हो, ढुक्क पर्नुहोस्, प्रभु येशू ख्रीष्ट तपाईँको जीवन हुनुहुन्छ। वेदले भनेको छ, जीवो जीवस्य जीवनम। हामी जीवहरू हौँ, हामीलाई जीवन चाहिएको थियो। हामीलाई जीवन दिन येशू जीवन भएर आउनुभयो। उहाँले भन्नुहुन्छ, म जीवन हुँ, जीवनको रोटी हुँ, जीवनको बाटो हुँ, जीवनको पानी हुँ, जीवनको ज्योति हुँ। प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, सज्जन, तपाईँले रोजेको कुरा संसारमा सर्वश्रेष्ठ छ। येशू ख्रीष्ट तपाईँको प्रभु हुनुहुन्छ। अनि यस्ता भरमात्मक भरमाउने व्यक्ति भएका, दिमाग उल्टा भएका, शिरफेराहरू, दिमाग बिग्रेकाहरूको कुरा सुनेर तपाईँ हामी भ्रममा नपरौँ। परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्। येशू ख्रीष्टको नाउँमा यो लकडाउनको समयमा तपाईँले यो समय सदुपयोग गर्नुहोस्। प्रभु येशूसँग रहनुहोस्। उहाँको सुरक्षित हातमा उहाँको अनुग्रह तपाईँसित प्रशस्त रहोस्। तपाईँ र तपाईँको परिवार, तपाईँको समाज प्रभु येशू ख्रीष्टको नाउँमा सुरक्षित होस्। म यही तपाईँको निम्ति प्रार्थना गरिरहेको छु। आमेन। प्रभुले तपाईँलाई आशिष दिएका हुन्। जय मसीह।